आउँदैछ हौ एकछिन, आम्मामा। म त यहाँ एकछिन निस्केको पो त हौ, पाखा जाउँ भनेर। म त कहाँ कहाँ पिसाब।
म्याडम, आज जुन प्रकारको यो तपाईँको यो फरेस्टको ल्यान्डमा चाहिँ ओकुपाई राखेको यो ल्यान्डलाई चाहिँ तपाईँले हटाउने काम गर्नुभयो, यसको विषयमा अलिकति जानकारी गराइदिनुहोस्।
एक्चुअली हामी अहिले प्लुङदुङ हाम्रो माझीधुरा कम्पार्टमेन्ट 1मा एभिक्सनको काम हुँदैछ, इन्क्रोचमेन्ट, इलिगल इन्क्रोचमेन्टको। त्यो चाहिँ कसरी सुरु भयो भन्दा चाहिँ डेटेड 29मा चाहिँ तल प्लुङदुङको तरुण सङ्घ कमिटी अनि उहाँको प्रधानले चाहिँ एउटा एप्लिकेसन पुटअप गर्नुभएको थियो रिगार्डिङ यहाँको जुन चाहिँ रोडहरूको ब्लकेजमा, अहिले जुन चाहिँ रोडहरू यहाँको इलिगल यहाँ मतलब क्याटल रेयरिङहरू बाटो जतिवटा ग्रामवासीहरूलाई चाहिँ एकदम असुविधा भइरहेको थियो। त्यो विषय लिएर चाहिँ म भएकोमा आउनुभयो र मैले इमिडिएटली त्यसको मुआइना गरेँ भोलिपल्टको दिनै, अनि एउटा नोटिस सर्भ गरेँ। जति पनि स्पेसल चारजनालाई म नोटिस सर्भ गरेको छु यहाँनिर र 7 डेजको मैले उहाँलाई सर्भिङ डेट दिएँ। विदिन 7 डेज चाहिँ उहाँले सबै यहाँको जतिवटा र आजको दिनमा आएर चाहिँ हामीले जुन जुन उहाँले हटाइदिनु भएको छैन, त्यो चाहिँ एप्रोक्स 1 हेक्टर चाहिँ हामीले मोटामोटी क्लियर चाहिँ गऱ्यौँ।
मोटामोटी क्लियर चाहिँ गर्नुभयो है? हजुर। 1 हेक्टर चाहिँ है?
1 हेक्टर।
मा चाहिँ है तपाईँको यो चाहिँ एक हप्ता अगाडि नै दिनुभएको थियो नोटिस पनि?
एक हप्ता अगाडि नै नोटिस दिएर उहाँलाई टाइम पिरियड दिनुपर्छ, किनभने एज पर लज त हामी दिनु पर्यो।
हजुर।